देखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, 13औं कफी दिवस शुक्रबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। 13औं कफी दिवस मनाइरहँदा नेपालमा प्रत्येक वर्ष कफीको उत्पादन दर हेर्ने हो भने कफी उत्पादन चाहिँ बढ्दै गरेको अवस्था छ, तर यसको निर्यात भने घटिरहेको अवस्था छ। नेपालमा नेपाली कफी विश्व बजारमा उच्च माग भइरहँदा पनि यसको निर्यात किन घटिरहेको छ? के छ अहिले पनि कफीमा समस्या, यसका समाधान कसरी गर्न सकिन्छ? यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ हिमालयन अर्ग्यानिक कफी एस्टेट धादिङ नलानका अध्यक्ष भरत रेग्मीज्यू। सर्वप्रथम यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ उहाँलाई कार्यक्रममा।
धन्यवाद पवनजी, नमस्कार।
जस्तो मैले अघि नै भने, 13औं कफी दिवस मनाइरहँदा कफीको उत्पादन पनि वृद्धि छ, तर निर्यात घटिरहेको छ, किन होला यो?
अब यो चाहिँ के छ भने पवनजी, अहिले हाम्रो नेपालको परिवेशमा सुरुमा चिया पिउने मान्छे हामी धेरै थियौँ। अब तत्काल आएर चाहिँ कफी एकदमै मार्केटिङ भयो। धेरै मान्छेहरूले प्र्याक्टिकल्ली गाउँघरमा पनि कफी पिउने चाहिँ ट्रेन्ड बसाल्नु भएको छ। अनि त्यसकारण अलिकति खपत चाहिँ नेपालमै बेसी भइरहेछ, एउटा त्यो पनि हो। अब दोस्रो चाहिँ अब माग बेसी छ अनि पर्सनल्ली मान्छेहरूले आफै खरिद गरेर लाने भएको हुँदा यो डाटामा अलिकति नदेखिया हो जस्तो लाग्छ मलाई। अब हामी लोकल मार्केटमा हेऱ्यौँ भने मेरो अनुभवमा, यो 4-5 वर्षको अनुभवमा सुरु सुरुमा कफी भनेर थाहै नपाउने साधारण किसान परिवार पनि अहिले कफी भनेको के हो भनेर बिहान उठेपछि कफी पिउन पायो भने उहाँहरूलाई पनि गौरव महसुस हुने गरिरहेको छ। त्यो कारण चाहिँ अलिकति निर्यात।
तर जस्तो विश्व बजारमा चाहिँ नेपाली कफीको माग उच्च छ भनेर पनि प्रचार गरिन्छ, तर हाम्रो कफी विश्व बजारमा चाहिँ किन पुग्न सक्दैन त्यसो भए, जति पुग्नुपर्ने हो?
दुईटा कुरो झन्झटिलो छ हाम्रो यो राष्ट्रको नीति। निर्यात गर्नको लागि जति पनि एग्रिकल्चर प्रडक्ट छन्, अब विकसित मुलुकमा यो एग्रिकल्चर प्रडक्ट चाहिँ सर्टिफाई भएर यो चाहिँ पिउन योग्य छ, खान योग्य छ भनेर उनीहरूको राज्यले स्वीकृति दिएपछि मात्रै हाम्रो कफीहरू अथवा हाम्रा कृषि उत्पादनहरू चाहिँ उनीहरूको लिस्टमा राखेर उनीहरूले इम्पोर्ट गर्न सक्छन्।
उत्पादनहरू।
अनि कारणवश हाम्रो नेपाल देशले सबै देशमा हाम्रा कृषिजन्य वस्तुहरूलाई हामी निर्यात गर्छौँ भनेर पहुँच पुर्याएको अवस्था छैन। अब त्यो झन्झटिलो कारण नै धेरै।
यहाँले भने जस्तै एउटा झन्झटिलो कारण नीति निर्माणको कुराहरू भए होइन, जस्तो कि अब राष्ट्रिय चिया तथा कफी विकास बोर्ड यसको लागि छुट्टै संयन्त्र छ राज्यको, त्यहाँ के के गर्नुपर्ने हो, मापदण्डहरू के के बनाउनु पर्ने हो, के के ऐन कानुन निर्माण गर्नुपर्ने हो, हाम्रो वैदिक के अरे अन्तर्राष्ट्रिय बजारमा हाम्रो उत्पादनलाई कसरी पुर्याउनु पर्ने हो, त्यो गर्ने निकायहरू अलग्गै छ। तर कारण त्यति मात्र सीमित नहोला नि त। के हाम्रा नेपाली कफीहरूले जुन उत्पादन गरिरहेका छन् त्यसको के छ मापदण्डहरू, के छ, कतिको त्यो शुद्ध छ, कतिको त्यो राम्रो छ?
हाम्रो नेपालको आउँछ अवश्य पनि।
गुणस्तरको कुरा त आउँछ त्यहाँ।
हाम्रो नेपालको कफी एकदमै राम्रो बेस्ट क्वालिटी कफीमा पर्छ। मैले जति पनि उत्पादन गरेको छु, जस्तै मेरै एउटा फार्मको सवालमा कुरा गरौँ, हाम्रो फार्म चाहिँ उत्तर फर्केको ल्यान्डमा छ, जहाँ चाहिँ हिमाली हावा प्रत्यक्ष लाग्छ अनि 1100 मिटरबाट 1300 मिटरमा अवस्थित छ। अनि त्यहाँ उत्पादन भएका कफीहरू यति राम्रो छ, 90% क्वालिटी देखाएको छ ल्याब टेस्टमा। अनि अब मेरै अर्को फार्म छ हेटौँडामा, मकवानपुरमा, जुन चाहिँ 900 मिटरमा छ, साउथ फेसमा छ, त्यसको चाहिँ 80% छ। भनेको नेपालमा अधिकांश कफी खेती गरिएको जमिन चाहिँ उत्तरी फेस भएको जमिन छ, त्यसलाई चाहिँ नि हाई क्वालिटी कफी मानिन्छ।
अनि अब अहिले आएर माग बेसी भएको कारण हाम्रा जति पनि नेपालमा कफी व्यवसायी हुनुहुन्छ सबैले आफ्नो एउटा ब्रान्ड बनाइ नसकेको अवस्था छ जस्तो लाग्छ मलाई। त्यो ब्रान्ड नबनाएको हुँदा विभिन्न किसानबाट कलेक्सन गरेर ल्याएर आफूले एउटा प्याकेजिङ गरेर बजारमा पठाउनुहुन्छ। त्यसमा हल्का फुल्का अलिकति टेस्टको फरक आउँछ भन्ने मेरो महसुस छ। त्यो कारण पनि हुनसक्छ। तर ब्रान्डेड गरेर यो ABC गरेर बेच्न सक्ने हो भने हाम्रो नेपालको जस्तो बेस्ट कफी एसियामा अरू छैन।
तर जस्तो राष्ट्रिय चिया तथा कफी विकास चाहिँ बोर्ड के भन्छ भने जुन उच्च माग छ त्यो अनुसारको व्यवसायहरूले चाहिँ गुणस्तरीय उत्पादन गर्न नसक्दा चाहिँ निर्यात दर चाहिँ घटेको हो यो वर्ष भन्ने उनीहरूको भनाइ छ। सत्य कुरा
हुनसक्छ, मेरो हुनसक्छ, मैले अब ठेटमा भन्न त सक्दिनँ। हाम्रो कफी विकास बोर्डको एक्चुअल डाटा के के छ, किन निर्यात घट्यो, उहाँहरूले अलिकति अनुसन्धान गर्ने गर्नुभयो होला। तर मेरो सवालमा भन्नुपर्दा मैले बुझेको विषयमा हामी कहाँबाट एक्सपोर्ट चाहिँ नि बेसी नै भइरहेछ लास्ट इयरको भन्दा। मेरो लास्ट इयरको प्रडक्सन 5-6 टन जति थियो ग्रिन बिन्स भने अब त्यो फुल्ली डिमान्ड छ। मैले चाहिँ युरोप पठाइरहेको छु। अब अहिले मसँग 7-8 टनको डिमान्ड छ। अब भन्ने हो भने म कहाँ उत्पादन भएको कफीभन्दा पनि बेसी माग छ। तर एउटा मात्रै मलाई के डर छ भने अरू फार्मको कफी मैले मिसाएर मेरो ब्रान्डमा पठाएँ भने सम्भवतः एउटै टेस्ट आउँदैन कि, एउटै क्वालिटी हुँदैन कि भन्ने डर त हुन्छ मान्छेलाई। अनि त्यो एउटा समस्या छ। अब दोस्रो समस्या के हुनसक्छ भने मान्छेहरूको डिमान्ड बेसी भयो भनेपछि यो पनि बेचौँ त्यो पनि बेचौँ भन्ने भाव हुन्छ। अनि कता कता सुनिन आउँछ, कोही कोही साथीहरूले कफी व्यवसायको इन्भल्भ हुने एक्सपोर्ट गर्ने साथीहरूले इन्डियाबाट लिएर आएर पनि पठाउनुहुन्छ अरे भन्ने सुनिएछ। अब यो कति सत्य छ मलाई त्यति जानकारीमा छैन।
तर जस्तो हामीले नै सुनेको नेपालमा पनि जुन आन्तरिक खपत हुन्छ कफीको, त्यसमा पनि त भारतीय कफीको हिस्सा अलिकति प्रभाव राम्रै देखिन्छ र त्यसमा पनि
भनिन्छ। अहिले बजारमा कतिपय लोकल सब पसलहरूमा अब भारतीय कफी लिएर आएर यहाँ यो नेपालकै भनेर बिक्री भइरहेछ रे भनेर मैले पनि सुनेको कुराहरू हुन्। तर एक्ज्याक्टली यो कति क्वान्टिटीमा आएछ, कसले लिएर आएछ भन्ने मलाई पनि थाहा छैन। यो हाम्रो राज्यको एउटा निकाय छ जसले एक्सपोर्ट इम्पोर्ट हेर्ने, अब त्यो संस्थाबाट त्यो निकायबाट यसलाई चाहिँ कन्ट्रोल गरिन पर्ने हो। त्यो गरिएला भन्ने आशा अपेक्षा राख्दछु म।
जस्तो भरत सर, तपाईँ कफीकै क्षेत्रमा हामीले कुरा गर्ने हो भने लगभग 6 वर्ष जति यो क्षेत्रमा तपाईँको एउटा अनुभव छ।
हजुर।
के छ अहिले हामीले जति कुरा गऱ्यौँ, आयात निर्यातका कुरा गऱ्यौँ, गुणस्तरका कुरा गऱ्यौँ अथवा अन्य मुलुकका कफी नेपाल भित्रिने कुरा गऱ्यौँ, के छ कफीमा तत्काल देखिएको समस्या के हो र त्यसलाई समाधान चाहिँ कसरी गर्न सकिन्छ?
अब पहिलो कुरो चाहिँ एउटा हाम्रो राज्यले कृषिपट्टि एउटा नीति तय गर्न पर्यो।
नीति नभएको हो र?
नीति अब राम्रो नीति छैन मेरो विचारमा, जहाँसम्म लाग्छ इम्प्लिमेन्ट गर्ने राम्रो नीति कृषिमुखी अथवा किसानलाई सुलभ हुने नीति आएको छैन। अब कफी खेती आफैमा पनि अलिकति गाह्रो विषयवस्तु हो। यो हाम्रो आफ्नो नेटिभ प्लान्ट होइन, यो एकदमै क्यास क्रप्स हो। यसले देशमा ठुलो फाइदा पुर्याउँछ। यो कफी रोप्न सकियो भने कफीबाट देशको लागि ठुलै आय आर्जन चाहिँ उपलब्ध गराउन सकिन्छ। त्योभन्दा पनि ठुलो अब धेरै गुणामा रोजगारी खडा गर्न सकिन्छ। तर समस्या कहाँ छ भने नम्बर 1 हाम्रो देशमा नार्क छ, उहाँहरूले सर्टिफाई गरेको कफी सबै बजारमा त्यो बिरुवा पहुँचमा छैन। अब दोस्रो कुरो कफी रोप्छु भनेर किसान लागि पर्छ अनि कफीमा हुनपर्ने प्राविधिज्ञ कोही पनि छैन। अब मलाई नै भन्नुपर्दा पनि मैले पनि राम्रो प्राविधिक को हुनुहुन्छ भनेर खोज्न पर्यो भने पाइँदैन।
पाइँदैन, एउटा समस्या नै हो, ठुलो
ठुलो ठुलो समस्या छ। अब कुनै एउटा नयाँ रोग देखा पर्छ, पर्यो भने अब यो के हो भनेर जस्टिफाई गर्ने ठाउँै छैन। यो मेन समस्या चाहिँ त्यही नै हो।
जस्तो योभन्दा अगाडि पनि एउटा कफीमा सिन्दुरे रोग जसरी व्यापकता पाएको थियो।
हो, हजुर हजुर। अब त्यस्तै त्यो विभिन्न छ कफीमा विभिन्न रोगहरू। कफी चाहिँ एकदम एट्र्याक्टिभ प्लान्ट हो, धेरै किरा फटेङ्ग्राले रुचाउँछ कफीमा लाइफ बिताउनको लागि। त्यसकारण यसमा धेरै किसिमका चाहिँ नि प्रब्लमहरू आउँछन्। अब त्यो फेस गर्नको निमित्त हाम्रो राज्यले के गर्नु पर्यो, विशेषज्ञ तय गरिदिनु पर्यो। त्यसको लागि चाहिने बेस्ट उपयुक्त सिड उत्पादन गरिदिनु पर्यो। सिड उत्पादन मात्रै गरेर भएन, तर बेर्ना तयारी गरेर कसरी रोप्ने भनेर परीक्षण गरिदिनु पर्यो। परीक्षण गरिसकेपछि सहुलियत रूपमा लोन दिने हो कि सब्सिडाइज गरिदिने हो कि राज्यले त्यो गरिदिएर यो रोपेदेखि फल्नसम्म 3 वर्ष समय लाग्छ। 3 वर्षसम्म किसानलाई अब उनीहरूको त्यो आत्मनिर्भर हुनको निमित्त उनीहरूले धान मकै कोदो रोपिरहेको जमिनमा 3 वर्षसम्म त्यो धान मकै कोदो नरोप्दा त खानेकुरा के त फेरि भनेको त्यो 3 वर्षको लागि राज्यले एउटा ग्यारेन्टी अथवा त्यसको सुविधा उपयुक्त लोन गराइदिने हो भने 3 वर्षपछिबाट कफीले उत्पादन दिन सुरु गर्छ। अनि कफी सँगसँगै हामीले अन्तर्बाली गर्न सकिन्छ, जस्तै हलेदो गर्न सकिन्छ, बेसार गर्न सकिन्छ, त्यसमा चाहिँ रहर गर्न सकिन्छ, कपास गर्न सकिन्छ, केरा पनि गर्न सकिन्छ होइन। त्यो साइडमा विभिन्न किसिमका खेती चाहिँ गरेर हामीले
यहाँले भनेको जस्तो कि अब निर्यात दर चाहिँ घटिरहनु र कफीको उत्पादन मात्रै वृद्धि हुनु, त्यसले समस्याको समाधान गर्दैन। त्यो उत्पादन पनि वृद्धि हुनको लागि त गुणस्तरीय उत्पादन हुनु पर्यो। त्यसको लागि प्रविधिदेखि लिएर रोगदेखि लिएर विज्ञदेखि लिएर राज्यले जे जे गर्न सक्ने जुन सुविधाहरू छ त्यो सबै प्रदान गर्न सक्यो भने मात्र यो क्षेत्र अलिकति उँभो लाग्ला कि।
हो, तपाईँले भनेको जस्तै राज्यले सबै कुरा मेन्टेन गरिदिनुपर्छ। निर्यात नहुनुमा अब जड पोइन्ट चाहिँ क्वालिटी मेन्टेन नहुनु हो। क्वालिटी मेन्टेन गर्ने हो भने नेपालको कफी अति डिमान्ड छ। अब जस्तै आज हामी 13औँ कफी दिवस मनाइरहँदा पनि हामीलाई अब कफी विकास बोर्डबाट उपलब्ध भएअनुसार 6000 मेट्रिक टन चाहिँ माग डिमान्ड भइरहेछ अहिले तत्काल, त पनि पुरा गर्न सक्ने अवस्था छैन।
अब यो वर्ष पनि फेरि 7 लाख कफीको नयाँ बिरुवा रोप्ने यो किसिमको एउटा योजना अभियान नै चलाइएको छ।
योजना छ, हजुर, चलाइएको छ।
अब यो सङ्ख्या मात्रै बढाउने अथवा उत्पादन मात्रै बढाउने, त्यसको गुणस्तरमा ध्यान नदिने हो भने त वास्तवमा निर्यात त त्यो घट्नु स्वाभाविक हो नि त्यसो भए त।
हो, त्यो एकदम अब क्वालिटी मेन्टेन भएन भने चाहिँ मान्छेहरूले कफी निर्यात गर्दैनन्, आयात गर्दैनन् उनीहरूको देशमा। हामी लगायत अब एउटा इक्जाम्पल मानौँ, सुरुमा कफीको हिस्ट्री इथोपियाबाट सुरु भयो। अब अहिले आएर ब्राजिल र इथोपिया चाहिँ मेन कफी प्रडक्सन देश थियो भने हालसाल आएर भियतनाम सबभन्दा बेसी कफी उत्पादन गर्ने देश बनेको छ एसियामै। अनि भियतनामी कफीलाई सबैले हाम्रो नेपालको जस्तै ब्रान्डमा राम्रो मान्छ। अब उनीहरूले यति टाइट गरेका छन् कि किसानहरूले एउटा गाउँको कफी त्यो एउटा गाउँको मात्रै ब्रान्ड बनाएर बेच्ने। जस्तै मानिलिउँ अब मेरो धादिङको कफी छ भने धादिङको मात्रै, त्यसमा एक प्रकारको टेस्ट आउँछ भने पाल्पाको कफी अर्कै प्रकारको टेस्ट आउँछ, एउटै आउँदैन। अनि त्योभन्दा लो ल्यान्डको छुट्टै आउँछ। भनेको हामीले ब्रान्डिङ गर्न चाहिँ सक्नु पर्यो। आयात निर्यात बढाउनको निमित्त क्वालिटी मेन्टेन गरेर ABCD बनाउने, अनि त्यसको चाहिँ ग्रेडिङ अनुसार पैसा लिने, अनि ग्रेडिङ अनुसारै जे डिमान्ड हुन्छ त्यो अनुसार पठाउने गऱ्यौँ भने हामीले निर्यात पनि बढाउन सक्छौँ जहाँसम्म लाग्छ मलाई। निर्यातमा त्यति अप्ठ्यारो होला जस्तो लाग्दैन। तर यसमा एउटा मात्रै के क्लु पोइन्ट छ भने हाम्रो नेपाल सरकारले अब विदेशी सरकारहरूसँग समन्वय गरेर हाम्रा उत्पादन भएका कफीहरू लिइदिनुहोस् भनेर हामी त्यो क्वालिटी मेन्टेन गर्न सक्यौँ भने चाहिँ निर्यातमा अप्ठ्यारो पर्दैन।
जस्तो तपाईँ पनि अब 6 वर्ष झन्डै यो क्षेत्रमा लागिसक्नुभयो, सन्तुष्ट हुनुहुन्छ कफीको क्षेत्रमा काम गरिरहँदा?
अब पवनजी, यो एकदमै राम्रो क्वेसन हो। यो मान्छेको जीवनकालमा उतार चढाव आइरहन्छ, दुःख सुख भइरहन्छ। म कफीमा लागेर एक हिसाबले चाहिँ एकदमै सन्तुष्ट छु, ताकि म सहरमुखी भइनँ, म आफू जन्मस्थल गएर एउटा सुक्खा डाँडोमा कफी खेती गरेर त्यहाँ सयौँ मान्छेलाई रोजगारी दिएर अनि त्यहाँबाट अब यो एग्रो टुरिज्मको कन्सेप्ट हालेर यहाँबाट धेरै जस्ता डिप्लोमेटहरूलाई त्यो डाँडोमा लगेर साधारण किसानले एउटा फार्ममा सुताएर अनि त्यहीँबाट मैले महँगोमा कफी बेचेको छु। त्यो हेर्दा मलाई एकदमै गौरव लाग्छ। अनि मेरो वरिपरिका छरछिमेकी गाउँलेहरूको आयस्तर जो छन् नि, हाम्रा जति पनि विपन्न वर्गका समाजहरू छन्, ती समाजहरूलाई अहिले हाम्रो ठाउँमा काम कहाँ छ भनेर खोज्न जानु पर्दैन। जसलाई पनि त्यहाँ बिहानदेखि बेलुकासम्म आएर काम गरेर दुई मुख खानको लागि सजिलो छ, काम प्रशस्ति छ। अब त्यसकारण म एकदम गौरवान्वित छु।
अहिले जुन नेपालमा उत्पादन भइरहेको जुन कफीहरू छ, के छ यो कफी चाहिँ अहिले पनि आम नेपाली सर्वसाधारणको पहुँचसम्म पुगिसक्यो पर्याप्त रूपमा भन्न मिल्छ यसलाई?
मिल्दैन, मिल्दैन। किन भन्नु होला भने साधारण मानिसलाई कफी भन्ने त्यति जानकार छैन। यो कफीको हिस्ट्री नै हेऱ्यौँ भने अब धेरै लामो छैन नेपालमा। तैपनि कफी भनेको चाहिँ यो हामी अहिले भनिरहेछौँ करिब करिब 60देखि 62 जिल्लामा चाहिँ कफी खेती छ भनिन्छ, तर सीमित ठाउँमा छ।
विस्तार भएको छ। हो।
यसले एकदमै लोवर बेसमा अथवा भनौँ न ग्रास रुटमा भन्ने हो भने किसानहरूले त्यति महत्त्व दिएको बुझिँदैन। मैले किन त्यसो भनिरहेको भने म आफै कफी नर्सरी खडा गरेर मैले त्यहाँका हजुर, अनि त्यो बिरुवा बेच्नुभन्दा पनि त्यहाँका लोकल जनतालाई फ्रीमा दिन्छु, एटलिस्ट 10देखि 50 बोट उनीहरूको इन्ट्रेस्ट अनुसार।
बिरुवाहरू पनि बेच्नु भएको छ।
अनि कतिपय किसानले कफी भनेको के हो, म 6 वर्ष भइसक्यो, उहाँहरू त्यहीँ आएर काम गर्नुहुन्छ, यसको फाइदा के हो, यसले के गर्छ भन्ने जहाँ बुझ्न खोज्नुहुन्न। उहाँहरूलाई रोजगारी छ तर यो कफीबाट फाइदा के छ भनेर त्यति चिन्न खोज्नु भएको छैन, पिउन खोज्नु पनि हुन्न कतिपय मान्छेहरूले।
अथवा कफीलाई यसरी चिनाउन सकिन्छ, यो एउटा हुने खाने उच्च वर्गले मात्रै कफी खान्छन्, जोसँग अलिक बढी पैसा छ उसको पहुँच मात्र आज कफी पुग्यो।
एक रूपमा त त्यसो भन्न सकिएला, अब त्यसरी चाहिँ पहिचान गर्दा अलि नहुने हो। तैपनि यो अलिकति महँगो नै फल हो। कारण किनभने यसको प्रोसेसिङ अनि फल उत्पादन हुने क्वान्टिटी अनि यसलाई लाग्ने समय, त्यो सबै क्यालकुलेसन गऱ्यौँ भने हामीले यहाँ भन्नुपर्दा म अहिले 3000 रुपियाँमा प्रति केजी कफी बेच्छु। अब त्यो पैसो पनि त्यो पर्याप्त हामीले गरेको श्रम अनुसार त्यति पर्याप्त पैसो होइन हाम्रो क्वालिटी अनुसार
3000 रुपियाँ केजीमा बेच्दा पनि
बेच्दा पनि। त्यसको मेरो विचारमा हाम्रो नेपालको कफी मैले जत्तिकै मेहनत गरेको कफी मात्रै भनेर अर्ग्यानिक गरेर बेच्ने हो भने 50देखि 60 डलरसम्ममा इजिली एक्सपोर्ट गर्न सकिन्छ, तर ब्रान्डिङ गर्ने चाहिँ गर्नु पर्यो। त्यो एउटा कारणले हुनसक्छ मेरो विचारमा आम नेपालीको पहुँचमा नहुनु कारण त्यो हुनसक्ला।
आम नेपालीको पहुँचमा छैन।
एउटा प्रविधि थाहा नभएर हामी चिया भन्छौँ, अब चियाको पनि एउटा प्रविधि छ अनि प्याकेजिङ भएर आएपछि उमालेर खाँदा भयो। यो कफीमा के मान्यता छ भने नेपाली पहुँचमा चाहिँ सबै इन्स्ट्यान्ट कफी मात्रै कफी भन्ने बुझिन्छ, किन जुन चाहिँ पानीमा घोलिन्छ त्यो चाहिँ केमिकल हो। यो हाम्रो अर्ग्यानिक कफी चाहिँ फिल्टर कफी हो, अनि यो फिल्टर हुँदा चियाको छोक्रा बसेर जस्तो बस्छ। अनि चाहिँ किसानहरूले यो त यस्तो छोक्रा बस्दो रहेछ नि त, यो पग्लिने होइन रहेछ नि, यो पनि कफी हो र सम्म भन्ने पनि सुनिन्छ यता कता। अब तैपनि दुई चारजना एकदम साधारण किसानले मैले दिएको 8-10 बोट कफी रोपेर उहाँहरू आफै हामीले गरेको हेरेर भुटेर बिहान चाहिँ पकाएर चिया र त्यो मिसाएर खाँदाखेरि अहिले उहाँहरू के भन्नुभएको छ भने होइन हामी त चिया त अब नखाने हो के अरे, कफी हामीलाई त कफी नै मन पर्न थाल्यो सम्म भन्नुभएको छ। भनेको कुनै ठाउँमा जहाँ कफीको धेरै प्रचार प्रसार छ त्यो ठाउँमा कफीको पहिचान भइसकेको छ हाम्रो नेपाली बजारमा।
अनि जुन ठाउँमा कफीको खेती छैन, जति सुनिएको छैन, मार्केटिङ भएको छैन, त्यो ठाउँमा त्यति धेरै कफी।
तर तपाईँले भने जस्तै प्रचार प्रचार अथवा पहुँचमा पुगेर मात्र पनि त नहुने रहेछ। जुन अब उत्पादन लागतहरू छ, महँगो परिरहेछ, त्यसलाई अब बढीभन्दा बढी प्रविधिको त्यसमा सदुपयोग अथवा प्रयोग गर्न सकिएको छैन। उत्पादन लागत महँगो भयो भने त स्वाभाविक रूपमा कफी महँगो हुन्छ। यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ नि फेरि?
अब यस्तो छ पवनजी, अब बेस्ट क्वालिटीको कफी दुई थरीको हुन्छ। एउटा स्पिसिसलाई रोबस्टा कफी भनिन्छ। एउटा कफी यो जुन हामी नेपालमा प्रख्यात कफी छ, यसलाई अरबिका कफी भनिन्छ। यो रोबस्टा कफी चाहिँ 800 मिटरभन्दा तल फल्ने कफी हो, जुन कफी चाहिँ टेम्परेचरदेखि अलिकति इजी फलाइदेखि त्यसको चाहिँ नि वातावरणीय क्षमता अलिकति दह्रो हुने, मल त्यति धेरै नचाहिने खालको कफी छ। त्यो कफीलाई चाहिँ हामीले अलिकति मेसिनरीमा अथवा यो नयाँ प्रविधि अनुसार जान सक्यौँ भने गर्न सकिन्छ होला। अब यो अरबिका कफी भन्ने चाहिँ 800 मिटरभन्दा माथि 1600 मिटरभन्दा तल फल्ने कफी हो, जुन चाहिँ पहाडीय धरातल हुन्छ, जहाँ चाहिँ सानतिना अब गराहरू बनाएर रोपिन्छ, जुनमा हामीले धेरै मेसिनहरू युज गर्न सकिँदैन। अब त्यसकारण त्यति धेरै सहुलियत गर्न नसकेला कि, किन यो धेरै चाहिँ मेनुअलै काम हुन्छ त्यसमा, टिप्नदेखि रोप्नदेखि कपसम्म, सिड टु कपसम्म मेनुअलै चाहिँ गर्दाखेरि बेटर हुन्छ जहाँसम्म लाग्छ। अनि अर्को पनि के फाइदा हुन्छ भने हामीले यो पहाडीमा कफी रोप्यौँ भने दुई तिनवटा फाइदा छ। एउटा कुरो हाम्रो देशबाट जति मेन पावर बाहिर गइरहेछ त्योलाई रोक्न सकिन्छ, मेन पावर चाहिँ म्याक्सिमम चाहिन्छ हामीलाई। अनि अब दोस्रो कुरो पर्यावरणलाई एकदमै राम्रो गर्छ, भूक्षय हुँदैन। यी विविध कुराहरू छन् जहाँ चाहिँ यो अरबिका कफी रोप्दा हुने फाइदाहरू चाहिँ यो छ। अब राज्यले कुनै त्यस्तो प्रविधि भित्र्याउन सक्यो, अहिले आएको नयाँ टेक्नोलोजीमा कुनै मेसिनहरू जस्तै जोत्ने भयो, अब टिप्न चाहिँ सम्भव छैन होइन, अब त्यसलाई चाहिँ भुट्नेसम्म अब त्यसको प्रोसेसिङमा चाहिँ मेसिन प्रयोग गर्न सकिन्छ, तर अरू कामको लागि हामीले मेन पावरै खपत गर्नुपर्छ, त्यसले गर्दा अलिक गाह्रो हुनसक्छ।
हस्, अध्यक्ष, आजको लगभग हाम्रो समय पनि सकिन लागिसकेको छ। हामी आशा गरौँ नेपालको कफी क्षेत्रमा सम्भावना पनि निकै बोकेको छ, यसको अन्तर्राष्ट्रिय बजारमा उच्च माग पनि छ। अलिकति यसको गुणस्तरमा ध्यान दिने हो र यसमा अलिकति प्रविधिहरूमा ध्यान दिने हो भने निर्यातलाई पनि बढाउन सकिन्छ। यो क्षेत्रमा तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूलाई सफलता मिलोस्, शुभकामना। समय दिनुभयो यहाँलाई धन्यवाद पनि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद पवनजी। यो तपाईँको गौरवमय टेलिभिजन, कृषि टेलिभिजन, यो हाम्रो देशको आशामुखी टेलिभिजन हो। यसमार्फत मेरो विचार राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँलाई धेरै धेरै शुभकामना, यो टेलिभिजन चाहिँ फुलोस् अनि फलोस्, यसको चाहिँ प्रगति हेर्न पाऊँ मैले।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।